आज क्लास 12 को चाहिँ पहिलो च्याप्टर रहेको छ permutations and combination. Permutations and combination भन्ने टपिकहरू बुझ्नुभन्दा पहिला हामीलाई यसको चाहिँ एउटा फन्डामेन्टल प्रिन्सिपल जसलाई हामीले के भन्छौँ त भन्दाखेरि मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ भनिन्छ। यो यस्तो प्रिन्सिपल हो चाहिँ जुन चाहिँ यो पुरै च्याप्टरैभरि पर्म्युटेसन एन्ड कम्बिनेसनको च्याप्टरैभरि घुमिराखेको हुन्छ, यसैको वरिपरि पुरै च्याप्टर घुमेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्रिन्सिपल बुझ्न चाहिँ आवश्यक छ। मल्टिप्लिकेसन भनेपछि के छ त भन्दाखेरि मल्टिप्लाईसँग रिलेटेड होला। प्रिन्सिपल भनेको चाहिँ सिद्धान्त भयो, काउन्टिङ भनेको गन्ने, 1 2 3 4 5 6 कतिवटा छन् भनेर गन्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ काउन्टिङ हो। भनेपछि यसले के भन्छ त भन्दा मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ if a task consist of two independent steps where first step can be carried out in m ways, second step can be carried out in n ways, then total number of ways to perform whole task equals to m into n भयो। भन्नाले के भनेको त भन्दाखेरि if a task, यदि कुनै पनि कार्यमा कति छ दुईटा इन्डिपेन्डेन्ट स्टेप्सहरू चाहिँ दुईटा कति छ इन्डिपेन्डेन्ट स्टेप्सहरू छन् भने जहाँ के छ त भन्दाखेरि first step can be carried out in m ways, जसलाई जुन जहाँ चाहिँ फर्स्ट स्टेपलाई चाहिँ कति छ एम वेजमा क्यारी आउट गर्न सकिन्छ र सेकेन्ड स्टेपलाई एन वेजमा चाहिँ क्यारी गर्न सकिन्छ भने त्यो चाहिँ त्यो पुरै काम गर्नको लागि कतिवटा नम्बर अफ वेज छन् टोटल त भन्दाखेरि एम, त्यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि चाहिँ कति छ टोटल नम्बर अफ वेज आउँदो रहेछ। अब यहाँ चाहिँ कुरो छ इन्डिपेन्डेन्ट स्टेप्स। इन्डिपेन्डेन्ट स्टेप्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि फर्स्ट स्टेप एम वेजमा हुँदाखेरि त्यसले चाहिँ सेकेन्ड स्टेपमा हुने एनलाई एफेक्ट गरेन भने त्यसलाई भनिन्छ इन्डिपेन्डेन्ट स्टेप्स। फेरि पनि भने इन्डिपेन्डेन्ट स्टेप्स भनेको यस्तो स्टेप्स जहाँ चाहिँ फर्स्ट स्टेप एम वेमा हुँदाखेरि त्यसपछिका स्टेपहरूमा चाहिँ त्यसले चाहिँ एफेक्ट गरेन भने चाहिँ त्यसलाई चाहिँ independent steps. First step m वेजमा हुँदाखेरि त्यसले चाहिँ सेकेन्ड स्टेपको एनलाई एफेक्ट गरेन भने त्यसलाई भनिन्छ हामीले इन्डिपेन्डेन्ट स्टेप्स। त्यसै गरी यो चाहिँ दुईटाको लागि भयो। त्यसै गरी तिनवटा स्टेप्स कति छ, तिनवटा स्टेप्स छन् भने पनि के हुन्छ भन्दाखेरि कति छ तिनटै स्टेप्सको नम्बर अफ कति छ, तिनटै स्टेपको चाहिँ नम्बर अफ वेजलाई चाहिँ मल्टिप्लाई गर्दा आउँदो रहेछ एम। जस्तै यसमा के हो त भन्दा फर्स्ट स्टेपलाई एक्स भयो, सेकेन्ड स्टेप why भयो र थर्ड स्टेप जेड भयो भने total number of ways to perform whole task कति हुन्छ त भन्दाखेरि x into y into z भन्छन्। जतिवटा स्टेप छन् त्यति बेला मल्टिप्लाई गर्दाखेरि टोटल नम्बर अफ वेज आउँदो रहेछ, जुन चाहिँ एकदम फन्डामेन्टल ल जस्तै हो। जस्तै फर इक्जाम्पल के छ त भन्दाखेरि हामीसँग तिनवटा लोकेसन छ मानौँ। एबाट बीमा जानको लागि हामीसँग कतिवटा बाटो छन् त भन्दाखेरि विभिन्न बाटा होलान् होइन, त्यसमा कति छन् 1 2 3 4 5वटा बाटो छन् र बीबाट सीमा जाँदाखेरि कति छ त भन्दाखेरि जम्मा हामीसँग कतिवटा बाटो छन् त भन्दाखेरि तिनवटा बाटो छन्। जस्तै यसलाई एउटा इक्जाम्पलको लागि लिऊँ, यो घर भयो, त्यसै गरी यो हाम्रो स्कुल भयो र यो हाम्रो के हो त भन्दा मामा घर जस्तो मानौँ न एकछिनको लागि। यसले के भन्छ त जस्तै एबाट बीमा जान हामीसँग कतिवटा बाटो छन् त भन्दाखेरि कतिवटा नम्बर अफ वेज छन् त भन्दाखेरि 5 वेज। बीबाट सीमा जान हामीसँग कतिवटा बाटो छन् त भन्दा 1 2 3वटा वेज।
तिनवटा बाटो छ नि त। भने एबाट बी, बीबाट सीमा जान हामीसँग कतिवटा वेज छन् त भन्दाखेरि 5 इन्टु 3 वेज छन्, जुन 15 वेज, जुन चाहिँ मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङले भन्छ। अब यो चाहिँ ठ्याक्क यसमा मिल्छ कि मिल्दैन भनेर एकचोटि विचार गरौँ है त। ल जस्तै यो बाटोलाई मैले भने 1 2 3 4 5वटा भयो, ए बी सी भनेर यसलाई कति छ नामाकरण गरेँ, बाटोहरूको नाम चाहिँ मैले गरेँ। भनिसकेपछि जस्तै एबाट बीमा जाँदाखेरि यो जुन 1 यो बाटो छ, यो बाटो हिँड्यो भने बीबाट सीसँग हामीसँग कतिवटा भयो त भन्दाखेरि कति छ तिनवटा भयो, ओके। र त्यसै गरी 2 बाटो हुँदै मैले एबाट बी गएँ भने त्यसको लागि हामीसँग बीबाट सीमा जानुको लागि कतिवटा बाटो छन् त भन्दाखेरि तिनवटा। त्यसै गरी 3 एबाट कति छ एबाट बीमा जाँदाखेरि यो 3 नम्बरको बाटो मैले प्रयोग गरेँ भने हामी बीबाट सीसम्म जानको लागि यो बाटो गए पनि भयो, यो बाटो पनि, यो बाटो गए पनि भयो भनेपछि कति भयो भन्दाखेरि 1 इन्टु 3 भयो। अब 4 यो बाटोबाट यसबाट मैले एबाट बीमा गयो भने हामीसँग फेरि बीबाट सीमा जानको लागि कतिवटा बाटो छन् त भन्दाखेरि तिनवटा बाटो छन्, 1 इन्टु 3। त्यसै गरी एबाट बीमा जान म यो बाटो हुँदै एबाट बी गयो भने उता बीबाट सीमा जानको लागि कतिवटा छन् त भन्दाखेरि 1 इन्टु 3। भनेपछि टोटल कति छ भन्दाखेरि चाहिँ 5 इन्टु कति भयो 3 भयो, इक्वल्स टु 15 भयो। भनेपछि मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ भनेको चाहिँ एकदम गर्नको लागि सजिलो मात्रै बनाएको रहेछ। यो कुनै नयाँ अथवा एकदम डिफ्रेन्ट म्याथमेटिक्स नभएर यसलाई काउन्टिङको लागि चाहिँ यसलाई जेनरलाइज गरे जस्तो रहेछ। भनेपछि देखिएको देखिएन भनेपछि जुन हामीले चाहिँ मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङबाट जुन एन्सर निकाल्यौँ त्यो चाहिँ प्र्याक्टिकल्ली जुन चाहिँ कति छ भन्दाखेरि फिल्डमा पनि त्यही आउँदो रहेछ। भनेपछि यो 5 इन्टु 3 कताबाट आयो भने थाहा भयो। त्यसै गरी अब यस्तो भयो, यस्तो भने एबाट बी, बीबाट सी, सीबाट फेरि बी, बीबाट एमा हुने कतिवटा बाटो छन् त भनेर सोध्यो भने के हुन्छ त भन्दाखेरि एबाट बीमा जानको लागि हामीसँग कतिवटा तरिका छन् त भन्दाखेरि 5, 5 इन्टु 3 इन्टु 3 इन्टु 5 भयो, इक्वल्स टु स्टेप्सहरू के छन् त इन्डिपेन्डेन्ट स्टेप्स छन् भन्दाको मतलब 5 इन्टु पहिले कति हुन्छ त भन्दाखेरि 5 into 3 into 3 into 5 equals to 225 भयो। भनिसकेपछि के हो त भन्दाखेरि एबाट बीमा जान स्टेप्सहरू इन्डिपेन्डेन्ट कसरी भयो त भन्दाखेरि चाहिँ एबाट बीमा लाउने कति छ पाँचवटा बाटोले चाहिँ बीबाट सीमा लाग्ने तिनवटा बाटो छन्, त्यसलाई एफेक्ट गरेन भने त्यसलाई के भनिन्छ त भन्दाखेरि इन्डिपेन्डेन्ट स्टेप्स भनिन्छ। स्टेप्सहरू के छन् त भन्दा इन्डिपेन्डेन्ट स्टेप्स छन्। जस्तै एबाट बीमा जान लाग्ने पाँचवटा बाटो जुनसुकै गए पनि त्यसले चाहिँ बीबाट सीमा लाग्ने, बीबाट सीमा जान लाग्ने त्यो तिनवटा बाटो, तिनवटा कति छ बाटोहरू छन् त्यसलाई चाहिँ एफेक्ट गर्दैन। त्यस कारणले गर्दाखेरि ती स्टेप्सहरू के छन् त भन्दाखेरि इन्डिपेन्डेन्ट छन्। एबाट बी, बीबाट सी, सीबाट बी, बीबाट A without returning in same path भन्नको मतलब के हो त भन्दाखेरि जहाँबाट सुरु भएको त्यहीँ आउने, तर जुन सुरुमा जाँदा एबाट सीमा जाँदाखेरि जुन बाटो प्रयोग गरिएको थियो त्यो चाहिँ सीबाट एमा आउँदाखेरि त्यो बाटो प्रयोग गर्न पाइएन भने त्यस्ता कतिवटा वेज हुन्छन् त भन्दाखेरि एबाट बीमा जाने 5, बीबाट सीमा लाग्ने 3 भयो। अब सीबाट होइन एबाट बी लाग्ने कतिवटा 5 भयो, बीबाट सी लाग्ने 3 भयो, किनकि सेम बाटोमा आउन पाइँदैन। त्यसको कारणले गर्दाखेरि सीबाट बीमा आउनको लागि कतिवटा छन् त भन्दाखेरि दुईवटा भयो, किनकि पहिला हिँडेको बाटो चाहिँ हिँड्न पाइएन। र इन्टु कति त भन्दाखेरि अब हामी बीबाट एमा आउनको लागि पहिला गएको बाटोमा फर्किन पाइएन भनेर क्वेसनले भनेको छ भनेपछि हामीसँग अब फर्किनको लागि कतिवटा छन् त भन्दाखेरि 4 इक्वल्स टु कति भयो त भन्दाखेरि equals to 5 into 3 into 2 into 4 भनेको 120 भयो। 120 यस्ता त कति कति तरिकाले जान सकिन्छ त भन्दाखेरि 120 तरिकाले चाहिँ हामी चाहिँ एबाट बी, बीबाट सी, सीबाट बी, बीबाट ए, तर सेम सेम बाटोमा हामी फर्केन भने त्यति बाटोहरू हुँदो रहेछ। भनेपछि multiplication of principle of counting भनेको यो रहेछ। मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ भनेको चाहिँ यदि कुनै टास्कमा दुईवटा इन्डिपेन्डेन्ट स्टेप छन् जहाँ फर्स्ट स्टेपलाई एम वेजमा चाहिँ क्यारी गर्न सकिन्छ, सेकेन्ड स्टेपलाई एन वेजमा क्यारिड आउट गर्न सकिन्छ भने त्यो पुरै टास्क गर्नको लागि कतिवटा नम्बर अफ वेज छन् त भन्दाखेरि एम इन्टु एन, ती बिचका इन्डिपेन्डेन्ट के अरे इन्डिपेन्डेन्ट स्टेप्सहरूमा लाग्ने नम्बर अफ वेजलाई मल्टिप्लाई गर्दाखेरि आउँदो रहेछ। इन्डिपेन्डेन्ट स्टेप्स भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ यदि फर्स्ट स्टेपमा लाग्ने एम वेजले चाहिँ सेकेन्ड स्टेपमा लाग्ने एन स्टेपलाई एफेक्ट गरेन भने त्यसलाई भनिन्छ इन्डिपेन्डेन्ट स्टेप्स। त्यसै गरी हामीसँग त के छ त भन्दाखेरि त्यस्तै अर्को एउटा फन्डामेन्टल ल छ हामीसँग, के त्यो ल के हो त भन्दाखेरि addition principle of counting. Addition principle of counting भन्नाको मतलब के हो त? एडिसन भनेपछि जोड्ने कुरा भयो, प्रिन्सिपलको सिद्धान्त भयो होइन, अथवा काउन्टिङ भनेको त के हो त भन्दाखेरि 1 2 3 4 5 6 र गर्ने भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ के भयो त भन्दाखेरि काउन्टिङ भयो। यो पनि यसले के भन्छ त भन्दाखेरि यो पनि if a task can be carried out in two mutually exclusive way such that first way in m ways, second n ways, then total number of ways to perform task equals to m plus n। अर्को एउटा फन्डामेन्टल ल छ, के हो त भन्दाखेरि चाहिँ addition principle of counting. Addition principle of काउन्टिङले के भन्छ भन्दाखेरि यदि if a task अरे, यदि पुरै कार्य दुईटा म्युचुअल्ली एक्सक्लुसिभ तरिकाबाट सम्पन्न गर्न सकिन्छ भने जहाँ फर्स्ट वेलाई चाहिँ हामीले चाहिँ एम वेजमा क्यारिड आउट गर्न सक्छौँ र सेकेन्ड वेलाई एन वेजमा क्यारिड आउट गर्न सक्छौँ भने त्यो चाहिँ त्यो कार्य गर्नको लागि हामीसँग टोटल नम्बर अफ वेज चाहिँ ती नम्बर अफ वेजलाई चाहिँ जोड्दाखेरि आउँदो रहेछ। चाहे दुईवटा होस्, चाहे तिनवटा होस्, चाहे चारवटा होस्, नम्बर अफ वेजहरूलाई के रहेछ त भन्दाखेरि जोड्दाखेरि आउँदो रहेछ। यसमा एउटा टर्म छ म्युचुअल्ली एक्सक्लुसिभ। म्युचुअल्ली एक्सक्लुसिभ भनेको चाहिँ के हो सजिलो भाषामा भन्दाखेरि चाहिँ यस्ता वेज हुन् चाहिँ जुन चाहिँ साइमल्टेनियसली अकर गर्न सक्दैनन्, जुन चाहिँ एकैसाथ अकर हुन सक्दैनन् अथवा जुन चाहिँ एकैसाथ साइमल्टेनियसली अकरेन्स पोसिबल छैन, त्यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ म्युचुअली एक्सक्लुसिभ भनिन्छ। If a task can be carried out in a two mutually exclusive way, यस्तो वे जुन चाहिँ साइमल्टेनियसली अकर हुन सक्दैन त्यसलाई भन्छ mutually exclusive way such that first way m ways, second way n ways equals to then total number of ways to perform the whole task equals to तिनीहरूलाई जोड्दाखेरि आउँदो रहेछ। यो झन् जस्तै एबाट यो झन् फन्डामेन्टल ल छ ल जस्तै हाम्रो टास्क के छ त भन्दाखेरि हाम्रो टास्क छ एबाट बीमा जानु। के छ अरे हाम्रो टास्क? एबाट बीमा जानु। एबाट बीमा जानु लाई हामीले कतिवटा चाहिँ एबाट बीमा जानको लागि हामीसँग कतिवटा बाटो छ नि त भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। यी वेहरू म्युचुअली एक्सक्लुसिभ वे पनि हुने। किन भन्दाखेरि यदि मान्छे एबाट बीमा जानको लागि वान बाटो प्रयोग गर्यो भने साइमल्टेनियसली त्यो दुई बाटोमा जान सक्दैन भनेपछि यी स्टेप्सहरू के छन् त भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ वे छन्। एबाट बीमा जानको लागि हामीसँग हरेक बाटाहरू के छन् त भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ छन् भने टोटल नम्बर अफ वेज के छ, total number of ways to भनेपछि एबाट बीमा जानको लागि हामीसँग टोटल नम्बर अफ वेज कति छन् त भन्दाखेरि तिनीहरूलाई जोड्दाखेरि आउँछ 1 2 1 1 + 1 + 1 + 1 भनेपछि 5वटा इक्वल्स टु 5। यही हो एडिसन प्रिन्सिपल अफ काउन्टिङ। बुझेको हो कि होइन? भनेपछि दुईवटा होस् चाहे तिनवटा होस् चाहे चारवटा होस्, नम्बर अफ वेजलाई चाहिँ जोड्ने। तर यदि वेहरू के छन् त भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ छन्। म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन चाहिँ यस्तो वे चाहिँ जुन चाहिँ साइमल्टेनियस अकर हुन सक्दैन त्यसलाई भनिन्छ म्युचुअली एक्सक्लुसिभ वे। अब हाम्रो अझै अरू इक्जाम्पलहरू हेर्ने हो भने त्यसै गरी अब अरू अरू इक्जाम्पलहरू यो सम्बन्धी अरू अरू इक्जाम्पल हेर्ने हो भने फर इक्जाम्पल जस्तै अब यसलाई चाहिँ बिस्तारै हामीले चाहिँ अब चाहिँ क्वेसनहरूतिर ढाल्दै लैजाउँ है त। यदि हामीसँग मानौँ तिनवटा नम्बर छन्, 3 नम्बर्स, तिनवटा नम्बर छन्, ती हुन् 7 8 9, 7 8 9। हामीसँग कति छन् त भन्दाखेरि तिनवटा नम्बर छन्। यसबाट हामीले कतिवटा दुई डिजिटका नम्बर बनाउन सकिन्छ त? त्यसै गरी दुई डिजिटका नम्बरहरू कति बनाउन सकिन्छ जहाँ चाहिँ रिपिटिसन एलाउड छ। भन्नको मतलब त्यो नम्बर कति छ अब फेरि रिपिट गर्न पाइन्छ। त्यसै गरी 3 डिजिट नम्बर यदि मेन्सन गरे छैन भनेपछि, टु डिजिटको अगाडि मेन्सन गरे छैन भनेपछि यसमा चाहिँ डिजिटहरू रिपिट गर्न पाइँदैन। त्यसै गरी 3 डिजिटको मुनि पनि अथवा यसमा के भनेको छैन भन्दाखेरि रिपिटेसन एलाउड छ कि छैन भनेको छैन भनेपछि रिपिटेसन एलाउड गर्न पाइँदैन। तर चाहिँ 2 digit number with repetition भनेको छ। 2 डिजिट नम्बरहरू चाहिँ यदि रिपिट गर्न पाइएन भने कतिवटा बन्छन् त भन्दाखेरि जस्तै 7बाट सुरु हुने नम्बर 7 कि 7बाट 8 हुन्छ कि 7बाट सुरु हुँदाखेरि 9 भयो। त्यसै गरी 8बाट सुरु हुँदाखेरि 7 हुनसक्छ अथवा 8बाट सुरु हुँदाखेरि 9 हुनसक्छ। त्यसै गरी 9बाट सुरु हुँदाखेरि 7 हुन्छ र 9बाट सुरु हुँदाखेरि 8 हुन्छ। भनेपछि यो बाहेक त अरू कुनै त्यसो डिफ्रेन्ट नम्बर बन्दैन। त्यसै गरी अब 2 डिजिट नम्बर पनि रिपिटिसन एलाउड छ भने एउटा त बन्न सक्छ 7 7, अर्को बन्न सक्छ 7 इन्टु 8, अर्को बन्न सक्छ 7 इन्टु 9, रिपिटिसन एलाउड छ। त्यसै गरी 8 इन्टु 8 87, 88, त्यसै गरी 89, अब कति छ 97, 98, 99 भनिसकेपछि 9बाट सुरु हुँदाखेरि पनि 7 8 9 छ, 7बाट सुरु हुँदाखेरि 7 8 9, 8बाट सुरु हुँदाखेरि सेकेन्डमा 7 8 9 र 9बाट सुरु हुँदाखेरि पछि 7 8 9 भयो। त्यो 3 डिजिट नम्बर 7बाट सुरु हुँदाखेरि कतिवटा के के कम्बिनेसन के के डिफ्रेन्ट तरिकाको बन्न सक्छ भन्दाखेरि 7 हुँदा 8 9 भयो, अर्को चाहिँ 7 9 8, किनकि यसमा अरू रिपिटेसन गर्न पाइँदैन। 8 भयो, 8बाट सुरु हुँदाखेरि 8 7 9 भयो, अर्को 8बाट सुरु हुँदाखेरि 8 9 7 भयो। त्यसको 9बाट सुरु हुँदा डिफ्रेन्ट कम्बिनेसन के के छ भन्दा 9 7 8 भयो, 9 8 र 7 भयो। यो बाहेक त अरू नम्बर बन्दैन भने यसमा टोटल कतिवटा भयो त भन्दाखेरि टोटल इक्वल्स टु कति हो त भन्दाखेरि 1 2 3 4 5 6 भयो। टोटल कतिवटा भयो त भन्दाखेरि कति छ 3 6 9 इक्वल्स टु 9वटा भयो। त्यसै गरी यतापट्टिको चाहिँ टोटल कतिवटा भयो त भन्दाखेरि 6 भयो। यही कुरालाई मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भन्दाखेरि from multiplication principle of counting, multiplication principle of काउन्टिङले के भन्छ त भन्दाखेरि जस्तै हामीलाई यतापट्टि छ टु डिजिटको नम्बर बनाउनु छ यतापट्टि, त्यसै गरी यता पनि हामीले 2 डिजिटको नम्बर बनाउनु छ र यसमा हामीले के बनाउनु छ त भन्दाखेरि 3 डिजिटको नम्बरहरू बनाउनु छ र हाम्रा नम्बरहरू छन् हामीसँग छ 7 8 9, यतापट्टि छ 7 8 9, नम्बरहरू हामीसँग एभाइलेबल छन् 7 8 9 भयो। भनिसकेपछि 2 डिजिट नम्बर बनाउनु छ भनेपछि यो पोजिसनमा कतिवटा डिफ्रेन्ट तरिकाको नम्बर हाल्न पाइयो त भन्दाखेरि 7 8 9 मध्ये जुनसुकै राख्न पाइयो भनेपछि यसमा कति छ 3टा भयो। अब 3टा मध्ये एउटा प्रयोग भइसकेपछि अब यो बक्सामा हाल्नको लागि हामीसँग कतिवटा डिजिट बाँकी रह्यो त भन्दाखेरि दुईवटा बाँकी रह्यो, किनकि रिपिटेसन एलाउड छैन र एउटा नम्बर चाहिँ कति छ यो पोजिसनमा चाहिँ हालिसक्यो भनिसकेपछि टोटल कति भयो त भन्दाखेरि टोटल इक्वल्स टु 3 इन्टु 2 भयो इक्वल्स टु 6 भयो। आयो कि आएन? आयो नि त। त्यसै गरी यसमा टोटल कति भयो त भन्दाखेरि यो पोजिसनमा हाल्नको लागि कतिवटा भयो त भन्दाखेरि 2 डिजिट नम्बर विथ रिपिटेसन भनेको छ। अब यो पोजिसनमा हाल्नको लागि कति भयो त भन्दाखेरि तिनवटा भयो, 7 8 9 मध्ये जुनसुकै हाल्न पाइयो, किनकि यसमा repetition any number of times गर्न पाइन्छ भनिसकेपछि यसमा चाहिँ टोटल यसमा चाहिँ कतिवटा डिजिटहरू हाल्न कतिवटा हाल्न सकियो भन्दाखेरि फेरि तिनटै हाल्न सकियो, 7 8 9 मध्ये जुनसुकै हाल्न पाइयो, किनकि रिपिटेसन एलाउड छ भनेर भनेको छ। 3 into 3 equals to 3 3 जा 9 भयो। अब त्यसै गरी यसमा कति 3 डिजिटको नम्बर बनाउनु छ भनिसके 7 8 9 मध्ये यसमा जुनसुकै हाल्न पाइयो, मानव 8 गयो, 8 गइसकेपछि अब यो सेकेन्ड पोजिसनमा हाल्नको लागि हामीसँग कतिवटा छन् त भन्दाखेरि कतिवटा डिजिटहरू बाँकी छन् भन्दाखेरि दुईवटा। त्यसै गरी अब त्यसमा मानव 9 गयो, अब यो लास्टमा हाल्नको लागि हामीसँग कति छ त भन्दा 1, भनेपछि टोटल कति हो त भन्दाखेरि 3 into 2 into 1 भयो, 3 2 जा 6, कति भयो भने 6वटा भयो। यो मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ पनि कसरी आयो त, कसरी क्यालकुलेट भयो त भन्दाखेरि जस्तै 7बाट सुरु हुने डिजिट, 7बाट सुरु हुनको लागि हामीसँग कतिवटा छन् त भन्दाखेरि 2, 7बाट सुरु हुँदाखेरि हामीसँग पछाडि कति राख्न सकियो त भन्दाखेरि 8 र 9 राख्न सकियो भनेपछि 1 इन्टु 2 भयो, हो कि होइन। त्यसै गरी 8बाट सुरु हुँदाखेरि हामीसँग कति छ त भन्दाखेरि दुईवटा यता सेकेन्ड पोजिसन राख्न लागि हामीलाई कति छ 7 र 9 छ भनेपछि 1 इन्टु 2 भयो। त्यसै गरी 9बाट सुरु हुँदाखेरि हामीसँग कति छ 9 पछाडि चाहिँ हामीले कति छ 7 र 8 मध्ये जुनसुकै राख्न पाइयो भनेपछि 1 इन्टु 2 नै भयो। भनेपछि कति छ 1 into 2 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 कतिवटा भनेपछि तिनवटा, कति छ तिनवटा 1 इन्टु 2 भनेको कति के हो त भन्दाखेरि 3 इन्टु 2 हो, त्यो 6 भयो। त्यसै गरी 7बाट सुरु हुने, 7बाट सुरु हुँदाखेरि पछि कतिवटा राख्न पाइयो त भन्दाखेरि तिनवटा छन्, 7 8 7 8 9 छन्। 8बाट सुरु हुने चाहिँ जुन छन् तिनमा पछाडि हामीले कतिवटा छन् त भन्दाखेरि 7 8 9 मध्ये तिनवटा। 9बाट सुरु हुने जति छन् 1 इन्टु भनेपछि पछाडि कति राख्न पाइयो त 7 8 9 मध्ये जुनसुकै राख्न पाइयो भनिसकेपछि तिनवटा, एउटा दुईवटा तिनवटा 1 इन्टु 3 भनेको 3 इन्टु 3 इक्वल्स टु 9 भयो। त्यसै गरी कति छ 7बाट सुरु हुँदाखेरि पछि कतिवटा छन् त भन्दाखेरि दुईवटा छन्, दुईवटा डिफ्रेन्ट कम्बिनेसन। 8बाट सुरु हुँदाखेरि कतिवटा राख्न पाइयो त भन्दाखेरि दुईवटा भनिसकेपछि 9बाट सुरु हुँदाखेरि दुईवटा कति डिफ्रेन्ट कम्बिनेसन कतिवटा छन् त भन्दाखेरि दुईवटा, 1 इन्टु 2 भनेपछि कति छ एउटा दुईवटा तिनवटा 1 इन्टु 2 भनेको 3 इन्टु 2 इन्टु 1 हो कि होइन, भनेपछि इक्वल्स टु कति छ इक्वल्स टु 6 हुन्छ। भनेपछि यसरी चाहिँ कति छ त भन्दाखेरि काउन्टिङभित्र नै फन्डामेन्टल ल चाहिँ मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङ लुकेको रहेछ। त्यसै गरी अल्सो यस्तो सोध्यो भने के होला त भन्दाखेरि 3 डिजिट नम्बर हामीले बनाउन छ विथ एनी रिपिटिसन भनिसकेपछि डिजिटहरूलाई रिपिटेसन गर्न पाइयो भनेपछि भन्न खोजेको 7 8 9 छ, त्यस्ता कतिवटा डिफ्रेन्ट डिजिटहरू बन्न सक्छन् जहाँ चाहिँ रिपिटेसनहरू जति any number of times repetition गर्न पाइयो भनिसकेपछि यो फर्स्ट पोजिसनको लागि यो जुन फर्स्ट बक्स भर्नको लागि हामीसँग कतिवटा तरिका छन् त भन्दाखेरि तिनवटा, किनकि रिपिटेसन गर्न एलाउड छ भनिसकेपछि यो सेकेन्ड पोजिसनमा पनि हाम्रो कतिवटा त भन्दाखेरि तिनवटा भयो। त्यसै गरी अब यो लास्टकोमा पनि के हो त भन्दाखेरि लास्टको बक्समा पनि 7 8 9 मध्ये जुनसुकै राख्न पाइयो भनेपछि तिनवटा भयो। टोटल कति छ भन्दाखेरि total equals to 3 into into 3 into into 3 equals to 27। यसमा एकदम यो च्याप्टरैभरि बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि if not mention, यदि क्वेसनमा अथवा त्यहाँ दिएको छैन अथवा केही भयो भने repetition is not allowed, repetition is not, यदि भनेन भने के हो त भन्दाखेरि चाहिँ रिपिटेसन गर्न पाइँदैन। यो चाहिँ अब चाहिँ पुरै अब यो पर्मुटेसन कम्बिनेसनको चाहिँ च्याप्टरहरू यो पुरै च्याप्टरहरूमा चाहिँ यो लाग्छ। त्यसै गरी अब एउटा क्वेसन हेरौँ, क्वेसन नम्बर जस्तै क्वेसन, त्यसै गरी एउटा क्वेसन हेरौँ। क्वेसन नम्बर 1, हामीसँग नम्बर योपालि धेरै छन्। नम्बर 1 2 3 4 5 भनिसक्यो हामीसँग पाँचवटा नम्बर छन्। 1 2 3 4 5 भनिसकेपछि टोटल 5 डिजिट नम्बर अरे, टोटल 5 डिजिट नम्बर जुन चाहिँ एक आपसमा डिफ्रेन्ट छन् ती नम्बरहरू कतिवटा बन्न सक्छन् 1 2 3 4 5 भनेर क्वेसनले सोधेको छ। यसमा अरू केही पुछार जोडेको छैन भनिसकेपछि हामीले चाहिँ नम्बरहरू चाहिँ रिपिट गर्न पाइँदैन। जस्तै 1 1 2 3 4 नम्बर बनाउन पाइँदैन किनकि 1 रिपिट भयो नि त। भनिसकेपछि नम्बर रिपिट नगरिकन हामीले चाहिँ के हो त भन्दाखेरि डिफ्रेन्ट भन्छ विभिन्न डिफ्रेन्ट नम्बरहरू कतिवटा बन्न सक्छन् त्यो चाहिँ निकाल भने जस्तै एउटा के नम्बर हुनसक्छ भन्दाखेरि 2 1 3 4 5 भयो। अब त्यो टोटल नम्बर अफ वेज छन् त्यसमा चाहिँ यो पनि इन्क्लुड हुन्छ किनकि 1 2 3 4 5 यो पनि एउटा के हो त भन्दाखेरि नम्बर 5 डिजिट नम्बर हो। यसलाई कसरी गर्ने त भन्दाखेरि चाहिँ अब हामीसँग के छ त भन्दाखेरि कति डिजिटको नम्बर बनाउनु पर्यो भन्दाखेरि 1 2 3 4 5 डिजिटको नम्बरहरू बनाउनु पर्यो। हामी रिपिटेसन गर्न पाइँदैन, हामीसँग 1 2 3 4 5वटा छ। भनिसकेपछि फर्स्ट पोजिसनमा यो फर्स्ट बक्समा हाल्नको लागि हामीसँग कतिवटा छन् डिजिटहरू राख्न पाइन्छ त भन्दाखेरि 1 2 3 4 5 मध्ये जुनसुकै राख्न पाइन्छ। किनकि जस्तै मानौँ मैले फर्स्ट पोजिसनमा कति राखेँ त भन्दाखेरि 3 राखेँ। अब सेकेन्ड पोजिसनमा राख्नको लागि मसँग कतिवटा चाहिँ डिजिटहरू एभाइलेबल छन् त भन्दाखेरि चाहिँ 1 2 3 4वटा, किनकि एउटा डिजिट चाहिँ फर्स्ट पोजिसनमा युज भइसकेको छ भनिसकेपछि यसमा कति भयो त भन्दाखेरि 4वटा भयो। त्यसपछि एउटा डिजिट युज भयो। त्यसै गरी यो अर्को पोजिसनमा हाल्नको लागि हामीसँग कतिवटा डिजिट छन् त भन्दाखेरि चाहिँ के छ 3टा। त्यसै गरी अब यसमा हाल्नको लागि 2टा, त्यसै गरी यसमा हाल्नको लागि लास्टमा एउटा डिजिट रहन्छ, त्यसरी 1 भयो भनेपछि टोटल कतिवटा बन्छन्, टोटल डिफ्रेन्ट डिजिटहरू कतिवटा बन्छन् त भन्दाखेरि 5 into 4 into 3 into 2 into 1, 5 4 जा 20, 20 3 जा 60, 2 जा 120 भनेपछि 120वटा चाहिँ डिफ्रेन्ट डिजिटहरू चाहिँ बन्दा रहेछन्। त्यसै गरी अब अर्को क्वेसन छ टोटल 3 डिजिट नम्बर, यसैमा टोटल 3 डिजिट नम्बर कतिवटा बन्न सक्छन् त भन्दाखेरि 1 2 3 भयो, भनेपछि 1 2 3 4 5 भयो। यो पोजिसनमा हाल्नको लागि हामीसँग 1 2 3 4 5 मध्ये जुनसुकै राखे पनि भयो। त त्यो 1 फर्स्ट पोजिसन एउटा राख्दाखेरि जस्तै एउटा डिजिट युज भयो मानौँ त्यो 3 हो भनिसकेपछि अब किनकि रिपिटेसन गर्न पाइँदैन भनिसकेपछि यो पोजिसनमा हाल्नको लागि हामीसँग कतिवटा छन् त डिजिट बाँकी त भन्दाखेरि 4वटा। त्यसै गरी अब यो अर्को युज हुन्छ। त्यसै गरी अब यो पोजिसनमा हाल्नको लागि कतिवटा रह त भन्दाखेरि 3टा भनेपछि टोटल कतिवटा बन्यो त भन्दाखेरि 5 into 4 into 3, total equals to 5 into 4 into 3, 5 4 जा 20, 3 जा 60 वटा बन्न सक्दो रहेछन्। त्यसै गरी triple I total 3 digit number allowing any नम्बरहरू रिपिटिसनहरू गर्न पाइयो भन्नाको मतलब 1 1 2 3 4 पनि यो यस्ता नम्बरहरू पनि इन्क्लुड हुने भए। भनिसकेपछि यसको लागि कतिवटा तरिका छन् त भन्दाखेरि चाहिँ हामी चाहिँ कति छ 3 डिजिटको नम्बर बनाउनु पऱ्यो, 1 2 3 1 2 3 4 5 भयो। भनेपछि यो पोजिसनमा हाल्नको लागि हामीसँग कतिवटा डिजिट छन् त 1 2 3 4 5 मध्ये जुनसुकै राख्न पाइयो, किनकि क्वेसनले रिपिटेसन एलाउड गर भनेर स्ट्रिक्टली भनेको छ। भनिसकेपछि चाहिँ यो पोजिसनमा हाल्नको लागि पनि हामीसँग कतिवटा भयो त भन्दाखेरि 5वटा भयो। त्यसै गरी यसमा यो पोजिसनमा पनि हाल्नको लागि हामीसँग कतिवटा भन्दाखेरि 5वटा भयो। Total equals to 5 into 5 into 5, 5 into 5 into 5 भनेपछि 125वटा बन्दो रहेछ, 125वटा चाहिँ बन्न सक्दो रहेछ। त्यसै गरी आइभी, अब अर्को कुरो छ IV, total 4 digit even number, 4 डिजिटका इभन नम्बरहरू कतिवटा बन्न सक्छन् त भन्दाखेरि चाहिँ हाम्रो के छ त भन्दाखेरि 1 2 3 4। हामीसँग नम्बर छ 1 2 3 4 5 अरे। 4 डिजिटको इभन नम्बर। इभन नम्बर भनेको कस्तो नम्बर हो त भन्दाखेरि चाहिँ यस्तो नम्बर हो जसको चाहिँ लास्ट डिजिट के छ त भन्दाखेरि इभन छ। इभन भन्नाले 2 4, लास्ट डिजिट के हुनु पर्यो त भन्दाखेरि 0 2 4 6 8 भयो लास्ट डिजिट। जस्तै अब यस जस्तै कति छ त भन्दाखेरि चाहिँ 12 के हो त भन्दाखेरि इभन नम्बर हो, किनकि यसको लास्ट डिजिट के छ त भन्दाखेरि इभन छ। यो कुरा थाहा होला। त्यस कारणले गर्दाखेरि यो क्वेसनमा चाहिँ इभन कुनै पनि नम्बर इभन तब हुन्छ जब त्यसको चाहिँ कति छ त भन्दाखेरि इन्डिङ कतिबाट हुन्छ त भन्दाखेरि 2बाट अथवा 4बाट हुन्छ भने त्यस्ता नम्बरहरूलाई के भन्छौँ त भन्दाखेरि इभन नम्बर भनिन्छ। भनिसकेपछि यसले के भन्यो त भन्दाखेरि यो जुन लास्ट पोजिसन छ, लास्ट यो पोजिसनमा चाहिँ हामीले चाहिँ कतिवटा तरिका छ त भन्दाखेरि चाहिँ दुईवटा छ, किनकि यसमा चाहिँ हामीले 2 or 4 मध्ये एउटा राख्नै पर्ने हुन्छ, तब मात्रै नम्बर के हुन्छ त भन्दाखेरि इभन हुन्छ। मानौ हामीले के राख्यौँ त भन्दाखेरि 4 राख्यौँ। 4 राखिसकेपछि अब यो फर्स्ट पोजिसनमा राख्नको लागि हामीसँग कतिवटा डिजिट बाँकी रह्यो भन्दाखेरि रिपिटेसन गर्न पाइँदैन भनिसकेपछि यहाँसँग हाम्रो कतिवटा तरिका छन् त भन्दाखेरि चारवटा तरिका छन्, किनकि एउटा नम्बर चाहिँ लास्ट डिजिटमा युज भइसक्यो, 4 भयो। त्यसै गरी यो पोजिसनमा राख्नको लागि हामीसँग कतिवटा रहन्छन् त भन्दाखेरि 3टा रहन्छन्। त्यसै गरी यसमा राख्नको लागि हामीसँग कतिवटा रहन्छन् त भन्दाखेरि 2टा। भनेपछि टोटल कति भयो त भन्दाखेरि 4 into 3 into 2 into 2, 4 3 जा 12, 12 2 जा 24, 2 जा 48, 48वटा तरिका छन्। अब भी लास्ट यो क्वेसन के छ त भन्दाखेरि number between 4000 to 5000, 4000बाट 5000 बिचमा कतिवटा नम्बरहरू बन्न सक्छन् भन्ने कुरा निकाल्न पर्यो। जस्तै भने 4 डिजिट नम्बर बनाउनु पर्यो। हामीसँग नम्बर छ 1 2 3 4 5। यसमा कति छ 4000बाट 5000 बनाउनको लागि यो फर्स्ट पोजिसनमा चाहिँ कतिवटा डिजिट एभाइलेबल छन् त भन्दाखेरि यदि मैले 1 राखेँ, 2 राखेँ अथवा 3 राखेँ भने के हुन्छ त भन्दाखेरि चाहिँ 1 2 3 मध्ये जुनसुकै राखेँ भने चाहिँ ती नम्बरहरू चाहिँ के हुन्छ 4 डिजिट नम्बर त बन्छ, तर त्यो चाहिँ के छ भन्दाखेरि 4000 भन्दा सानो बन्छ। त्यसै गरी मैले 5 राखेँ, फर्स्ट पोजिसनमा मैले 5 राखेँ भने अब यतापट्टि जुनसुकै डिजिट राखेँ, पछिपट्टि जुनसुकै डिजिटहरू राखे पनि त्यो चाहिँ के भन्छ त्यो नम्बर चाहिँ के छ भन्दाखेरि 5000 भन्दा ठुलो बन्छ। त्यस कारणले गर्दै गर्दा यो फर्स्ट पोजिसनमा राख्नको लागि हामीसँग सिर्फ र सिर्फ एउटा डिजिट मात्रै राख्न पाइन्छ, 4। भनेपछि त्यसको लागि कतिवटा तरिका छ त भन्दाखेरि एउटा तरिका छ, 4 राख्नु पऱ्यो, किनकि 4 राख्यो भने मात्रै नम्बरहरू के हुन्छ त भन्दाखेरि चाहिँ 4000बाट 5000को बिचमा आउँछ। यता अब 4 युज भइसक्यो। अब यो पोजिसनमा राख्नको लागि चाहिँ हामीसँग जुन डिजिट राखे पनि के हुन्छ त भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ जुन डिजिट राखे पनि त्यो चाहिँ 4000बाट 5000को बिचमा पर्छ। भनेपछि यसमा हाम्रो कतिवटा तरिका छ त भन्दाखेरि चारवटा तरिका छ। भनेपछि 1 2 3 5 मध्ये जुनसुकै राखे पनि भयो। अब किनकि रिपिटेसन एलाउड छैन भनिसकेपछि यो पोजिसनमा राख्नको लागि हामीसँग कतिवटा डिजिट बाँकी रहन्छ त भन्दाखेरि 3टा। त्यसै गरी यसमा राख्नको लागि हामीसँग डिजिट कतिवटा रहन्छ त भन्दाखेरि 2टा। भनेपछि total equals to 4 into 3 into 2, 4 3 जा 12, 2 जा 24 भयो। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2। अब योपालि नम्बरहरू छन् तर यसमा के छ 0 पनि इन्क्लुड भयो, 0ले झुकाउने गर्छ। 1 2 3 4 4 5 भयो। फर्स्टमा के भनेको छ भन्दाखेरि total 6 digit number that can be formed. Method 1। यसलाई म दुईवटा मेथडले गर्छु, तर ती दुईवटा मेथडमा फेरि खास फरक छैन। भनेपछि कति छ 6 डिजिट नम्बर बनाउनु पर्यो। 1 2 3 4 5 6। हामीसँग नम्बर छ 0 1 2 3 4 5 भयो। टोटल हामीसँग 6वटा डिजिट छन्, 0 1 2 3 4 5। भनिसकेपछि यो पोजिसनमा राख्नको लागि हामीसँग कतिवटा डिजिट छन् त भन्दाखेरि चाहिँ सिर्फ जम्मा कतिवटा छन् भन्दा पाँचवटा छन्। किन भन्दाखेरि चाहिँ 0 फर्स्ट पोजिसनमा राख्यो भने के हुन्छ त भन्दाखेरि त्यो डिजिट त्यो नम्बर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जस्तै 0 1 2 3 4 5 नम्बर भयो, 0 फर्स्ट पोजिसनमा हुँदाखेरि त्यो नम्बर चाहिँ कति छ त भन्दाखेरि 5 डिजिट नम्बर बन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सबै राख्न पाइयो तर 0 राख्न पाइएन भन्छन्। यसमा कतिवटा पाँचवटामा 1 2 3 4 5 मध्ये जुनसुकै राख्न पाइयो, किनकि यसमा 0 हुन सक्दैन। 0 किन हुन सक्दैन त भन्दाखेरि हामीलाई 6 डिजिट नम्बर निकाल्नु छ। 6 डिजिट 0 फर्स्ट पोजिसनमा हुन्थ्यो भने के हुन्थ्यो त भन्दाखेरि नम्बर 6 डिजिटको नभएर नम्बर के हुन्थ्यो त भन्दाखेरि चाहिँ 5 डिजिटको बन्थ्यो। अब भनिसकेपछि अब यो पोजिसन राख्नको लागि कतिवटा छन् त भन्दाखेरि यसमा पनि छन् पाँचवटा, किनकि अब चाहिँ 0 राख्न जस्तै यो फर्स्ट पोजिसनमा मानौँ 3 युज भएको थियो। अब भनिसकेपछि अब यो पोजिसन राख्नको लागि हामीसँग कतिवटा बाँकी रह्यो त भन्दाखेरि यो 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 पाँचवटा मध्ये जुनसुकै राख्न पाइयो, 0 पनि राख्न पाइयो भनेपछि पाँचवटा भयो। अब त्यसै गरी यो पोजिसन राख्नको लागि कति त भन्दाखेरि चारवटा बाँकी रहने भयो। यसमा कतिवटा बाँकी रहने तिनवटा, त्यसमा कतिवटा बाँकी रहने त दुईवटा, भनेपछि यो लास्टमा रहेको एउटा भनेपछि टोटल कतिवटा बन्छन् त भन्दाखेरि total equals to 5 into 5 into 4 into 3 into 2 into 1 equals to के हो त भन्दाखेरि 5 5 जा 25, 5 5 जा 25, 25 4 जा 100, 100 इन्टु 6 भनेको 600, 600 भयो। मेथड 2 भयो। मेथड 2 पनि यस्तै मेथड हो तर थोरै फरक छ। टोटल कति छ? Total number equals to total कति छ? Total number without zero restriction, zero restriction minus total number having 0 at first position. भनिसकेपछि यसले के भनेको त भन्दाखेरि 1 2 3 4 5 6, 1 2 3 4 5 6, 0 1 2 3 4 5, यता 3 4 5 6 6 हामीसँग डिजिटहरू एभाइलेबल छन् 0 1 2 3 4 5। भनेपछि total number without zero restriction भनिसकेपछि जिरोको कुनै रुकावट छैन भनिसकेपछि यसमा हाम्रो कति राख्न पायो त भन्दाखेरि 0 1 2 3 4 5 मध्ये जुनसुकै राख्न पायो 6 भयो, एउटा घट्ने भयो, त्यसपछि 5 भयो, यता इन्टु 4 भयो, त्यसै गरी यो हाम्रो 3 भयो, त्यसपछि 2 भयो, यो हाम्रो 1 भयो। 0 8 फर्स्ट पोजिसन भनेपछि 0 यता फर्स्ट पोजिसनमा छ भनिसकेपछि 0 फर्स्ट पोजिसनमा राख्नको लागि हामीसँग कति तरिका छ त भन्दाखेरि एउटा भने अब यदि अब 0 युज भइसकेपछि अब हामीसँग कतिवटा बाँकी रह्यो त भन्दाखेरि पाँचवटा, अब यसमा चाहिँ चारवटा इन्टु तिनवटा, यो दुईवटा अनि एउटा इक्वल्स टु कति भयो त भन्दाखेरि 6 into 5 into 4 into 3 into 2 into 1 minus 1 into 5 into 4 into 3 into 2 into 1 equals to 5 into 4 into 3 into 2 into 1, 5 into 4 into 3 into 2 into 1 common लियो भने 6 minus 1 into 5 into 4 into 3 into 2 into 1 भनेको चाहिँ 5 into 5 into 4 into 3 into 2 into 1 हुन्छ, यहीसँग बराबर भयो कि भन्दा इक्वल्स टु 600। भनिसकेपछि टोटल पोसिबल नम्बरमा चाहिँ कति छ? टोटल पोसिबल नम्बरहरूमा चाहिँ कति छ? जिरो रेस्ट्रिक्सन बिनामा चाहिँ टोटल कति छ त भन्दाखेरि 0 एट फर्स्ट पोजिसन भन्छ टोटल 5 डिजिट नम्बरहरू माइनस गऱ्यो भने चाहिँ कति छ? Total 6 digit number possible number आउँदो रहेछ। भन्छ नि यो दुइटाको कन्सेप्ट एउटै हो तर थोरै मात्रै फरक हो। अब अर्को क्वेसन छ, total 6 digit number divisible and not कति छ? टोटल कति छ त भन्दाखेरि 6 डिजिट नम्बर छ। हामीसँग कति छ त भन्दाखेरि 6 डिजिट नम्बर बनाउनु पर्ने छ। 1 2 3 4 5 6वटा भयो भनेपछि डिभिजिबल हामीसँग नम्बर के छ भन्दा 1 2 3 4 5 भयो।
नम्बर डिभिजिबल बाई 5 अरे। सुरुमा हामीले फर्स्टमा गरौँ के त भन्दाखेरि डिभिजिबल बाई 5, 5ले चाहिँ ठ्याक्क भाग हुने नम्बरहरू हामीले कतिवटा छन् डिफ्रेन्ट नम्बर, कतिवटा चाहिँ कति छ डिफ्रेन्ट खाले डिजिट बन्छन् त्यो चाहिँ निकाल्नु छ। डिभिजिबल बाई the 5 अरे। जस्तै 5 को मल्टिपल हेर्ने भनेको कति छ 5 10 15 20 25, 5 6 30 35 40 45 अरे। भनिसकेपछि यसमा के प्याटर्न देखियो त भन्दाखेरि चाहिँ नम्बरहरू तब डिभिजिबल बाई the 5 हुन्छन् जब लास्ट डिजिट के हुन्छ त भन्दाखेरि चाहिँ 5 हुन्छ अथवा 0 हुन्छ भने ती नम्बरहरू के हुन्छन् त भन्दाखेरि divisible by the 5, divisible by 5 हुन्छन्। भन्नाले डिभिजिबल बाई 5 हुनको लागि यो पोजिसनमा चाहिँ कति छ त भन्दाखेरि चाहिँ दुईटा तरिका छ। दुईटा तरिका 0 or 5 छ। 0 or 5 छ भने चाहिँ कति छ भन्दा डिभिजिबल बाई the 5 हुन्छ। अब यदि जस्तै अब मैले यसमा दुईटा तरिका छ भनिसकेपछि अब यो पोजिसनमा राख्नको लागि, फर्स्ट पोजिसनमा राख्नको लागि लास्ट डिजिटको त दुईटा तरिका भयो, तर फर्स्ट डिजिटमा राख्दाखेरि के भयो त भन्दाखेरि चाहिँ यदि लास्ट डिजिट के थियो त भन्दाखेरि 5 थियो भने, लास्ट डिजिट 5 थियो भने चाहिँ अब चाहिँ यहाँ राख्नको लागि हामीसँग चाहिँ 0 राख्न त पाइँदैन। 0 राख्न नपाइसकेपछि चाहिँ जस्तै यहाँसँग हामीसँग कतिवटा भयो त भन्दाखेरि 4वटा भयो। तर यदि लास्ट डिजिट 0 or 5 छ नि त, तर यदि लास्ट डिजिट कति छ 0 हुन्थ्यो भने अब यो पोजिसनमा राख्नको लागि हामीसँग के हुन्छ त भन्दाखेरि चाहिँ कतिवटा डिजिटहरू राख्न पाइन्छ त भन्दाखेरि 5वटा राख्न पाइन्छ कि 1 2 3 4 5 जुनसुकै राख्न पाइन्छ भनिसकेपछि यसले के गर्यो त भन्दाखेरि जन्म दियो दुईटा केसहरूलाई। भनेपछि यो एउटै केसबाट सल्भ हुन सक्दैन भन्ने कुरा चाहिँ थाहा भयो। जस्तै केस 1 के भयो त भन्दाखेरि लास्ट डिजिट 0 हुँदाखेरि के भयो त भन्दाखेरि 1 2 3 4 5 6, लास्ट डिजिट 0 हुँदाखेरि के भयो त भन्दाखेरि लास्ट डिजिट 0 हुने त एउटा तरिका छ, 0 1 2 3 4 5 भयो। लास्ट डिजिट के भयो त भन्दाखेरि 0 भयो। लास्ट डिजिट 0 हुँदाखेरि यो फर्स्ट पोजिसन राख्नलाई हामीसँग कति डिजिट एभाइलेबल छ भन्दाखेरि 5, त्यसै गरी यसमा 4 भयो, इन्टु 3टा 2टा 1 भयो, किनकि रिपिटेसन गर्न पाइँदैन। अन्त टोटल इक्वल्स टु क्वेसनमा भनेको छैन भने रिपिटेसन गर्न पाइँदैन। 5 into 4 into 3 into 2 into 1, 5 4 जा 20, 3 जा 60, 2 जा 120 भयो। केस 2 लास्ट डिजिट के हो त भन्दाखेरि लास्ट डिजिट 5 भयो। 1 2 3 4 5 6, 0 1 2 3 4 हो 5 भयो। लास्ट डिजिट 5मा राख्ने तरिका एउटा भयो। लास्ट डिजिट मैले 5 राखेँ भने अब यो फर्स्ट पोजिसनमा राख्नको लागि हामीसँग कतिवटा डिजिट एभाइलेबल छ नि त भन्दाखेरि 4वटा, किनकि यसमा 0 राख्न पाइएन, 4वटा भयो, किनकि यसमा 0सँग बराबर हुन सक्दैन। जस्तै मानौँ यो पोजिसनमा मैले एउटा 3 राखेँ भनिसकेपछि अब यो पोजिसन राख्नको लागि कतिवटा डिजिट एभाइलेबल छ नि त भन्दाखेरि 1 2 3 4 इक्वल्स टु 4 भयो। त्यसै गरी अब कतिवटा रह्यो त भन्दा 3टा, त्यसै गरी यता कतिवटा त 2टा, त्यसै गरी यता कतिवटा छ एउटा। टोटल इक्वल्स टु कति भयो त भन्दाखेरि 4 into 4 into 3 into 2 into into 1 into 1 भयो। इक्वल्स टु कति हो त भन्दाखेरि 4 into 4 into 3 into 2 into 1 गर्दाखेरि कति हो त भन्दाखेरि 96 भयो। कति भयो त भन्दाखेरि 96 भयो। भनेपछि टोटल कतिवटा भयो त भन्दाखेरि केस 1 र केस 2 को जोड्नु पऱ्यो, इक्वल्स टु 120 प्लस 96, 120 प्लस 96 भनेको 120 प्लस 96 भनेको चाहिँ कति हुन्छ 216 भयो। दुईवटा केसहरू किन बन्यो त भन्दाखेरि चाहिँ लास्ट डिजिट कति छ, लास्ट डिजिट 0 राख्दाखेरि फर्स्ट पोजिसनमा चाहिँ पाँचवटा तरिका छ, पाँचवटा तरिकाले राख्न सकिँदो रहेछ। र लास्ट डिजिट 5 हुँदाखेरि चाहिँ फर्स्ट डिजिटमा राख्नको लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ जम्मा कतिवटा तरिका छ त भन्दाखेरि चारवटा तरिका हुँदो रहेछ। भनिसकेपछि हामीले यसमा दुईवटा छुट्टा छुट्टै केस बनाउनु पर्ने अवस्था आयो। त्यसकारण दुईवटा केस गरियो, लास्ट डिजिट 5 र लास्ट डिजिट 0 र ती डिफ्रेन्टवटा नम्बरहरूलाई चाहिँ जोडेर चाहिँ के भयो त भन्दाखेरि टोटल डिभिजन नम्बर which are 5ले भाग गर्ने चाहिँ ठ्याक्कै भाग लाग्ने चाहिँ डिजिटहरू आउने भयो। इक्वल्स टु अब डिभिजिबल बाई the 5 आयो, तर यसमा कति छ not divisible by the 5 पनि छ, क्वेसनले भनेको छ नट, कतिवटा नम्बरलाई चाहिँ 5ले भाग गर्दैन, not divisible by 5 अरे। सबै नम्बर यस्ता हुन्छन् जुन चाहिँ कि चाहिँ 5ले भाग हुन्छन् कि चाहिँ 5ले भाग हुँदैनन्। भनिसकेपछि मेथड वानमा के छ त भन्दाखेरि total number not divisible by 5 equals to total possible number minus कति छ total number which are divisible by 5, कति डिजिटमा त भन्दाखेरि दुइटै 6 डिजिटको केसमा हो। भनेपछि टोटल 6 डिजिट नम्बर कतिवटा बन्न सक्छन् भनेर हामीले सुरुमा निकालिसक्यो त भन्दाखेरि 600वटा। हामीले कति के निकाल्यो त भन्दाखेरि कतिवटा निकालिसक्यो भन्दाखेरि हामीले यता 600 निकालिसक्यो। Total 6 digit number that can form भनेपछि हामीले 600 निकालिसकेका छौँ माथि नै। 600 भयो माइनस कति छ which are divisible by the 5 भनेपछि भर्खरै निकाल्यौँ हामीले कति छ 216 इक्वल्स टु 600 माइनस 216 इक्वल्स टु कति भयो त भन्दाखेरि 384 भयो। मेथड टू हामीसँग कति छ त भन्दाखेरि टोटल यसैलाई हामीले कति छ कतिवटा 6 डिजिट नम्बर बनाउँ, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 0 1 2 3 4 5 भनिसकेपछि 5ले भाग नहुने डिजिटहरू कस्ता डिजिटहरू हुन् त भन्दाखेरि चाहिँ यदि लास्ट डिजिट चाहिँ कति भयो, लास्ट डिजिट चाहिँ के हो त भन्दाखेरि चाहिँ लास्ट डिजिटमा चाहिँ राख्न जस्तै लास्ट डिजिटमा चाहिँ के हो त भन्दाखेरि चाहिँ कतिवटा तरिका छ त भन्दाखेरि चारवटा तरिका छ। भन्नाको मतलब चारवटा तरिका छ भन्नाको मतलब यसमा हामीले कति छ 0 or 5 राख्न पाइएन। भनेपछि लास्ट पोजिसनमा चाहिँ 1 2 3 4 मध्ये जुनसुकै राखे पनि के हुन्छ त भन्दाखेरि चाहिँ त्यो नम्बर चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ 5ले डिभाइड गर्न सकिँदैन। भनेपछि लास्ट डिजिटमा राख्नको लागि 1 2 3 4 मध्ये जुनसुकै राखे भयो त्यो राख्नको लागि हामीसँग कतिवटा तरिका छन् त भन्दाखेरि चाहिँ चारवटा तरिका छन्। मानव हामीले 3 राख्यौँ। अब 3 राखिसकेपछि अब यो फर्स्ट पोजिसनमा राख्नको लागि कतिवटा डिजिट छन् त भन्दाखेरि चाहिँ यसमा के हो त भन्दा फर्स्ट डिजिट कहिले पनि 0 हुन पाउँदैन भनिसकेपछि हामीसँग कतिवटा डिजिट बाँकी रह्यो त भन्दाखेरि चाहिँ 1 2 3 4वटा बाँकी रह्यो। मानव 2 राखेँ भनिसकेपछि अब राख्नको लागि के हो त भनेपछि कतिवटा बाँकी डिजिट बाँकी रह्यो त भन्दाखेरि 1 2 3 4, किनकि यसमा 0 राख्न पाइयो। इक्वल्स टु कति भयो त भन्दाखेरि 4। त्यसै गरी यसमा राख्नको लागि चाहिँ 3टा भयो, त्यसै गरी यो 2टा भयो, त्यसै गरी हाम्रो एउटा भयो। Total equals to 4 into 4 into 3 into 2 into 1 into 4 equals to कति हुन्छ त भन्दाखेरि चाहिँ 4 into 4 into 3 into 2 into 1 into 4 भनेपछि 384 भयो। भने चाहिँ जुन मेथडबाट गरे पनि सेम आउँदो रहेछ। यसमा के भयो त भन्दाखेरि लास्ट डिजिट चाहिँ 1 2 3 4 मध्ये जुनसुकै भए पनि त्यो नम्बरहरू बन्ने चाहिँ कति छ नम्बरहरू चाहिँ के हुन्छ त 1 जसलाई चाहिँ 5ले डिभिजिबल गर्न सकिँदैन। त्यसै गरी अब अर्को छ। त्यसै गरी अब कति छ थर्ड क्वेसन छ 3 digit odd and even number भन्न खोजेको 3 डिजिट अड नम्बर कतिवटा बन्छन् र इभन नम्बर कतिवटा बन्छन् भन्ने निकाल्नु छ। सबैभन्दा पहिला निकालौँ अड नम्बर। अड नम्बर कति डिजिट 3 डिजिटको अड नम्बर हाम्रो नम्बर कति छ 0 1 2 3 4 5 अरे। यसमा हेर्ने हो भने ती नम्बरहरू अड नम्बर हुन्छन् जुन चाहिँ के हुन्छ त भन्दाखेरि जुनको लास्ट डिजिट जुन छ लास्ट डिजिट के हुन्छ त भन्दाखेरि अड हुन्छ। र यो क्वेसनमा हेर्ने हो भने यदि लास्ट डिजिट 1 or 3 or 5 भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यो नम्बरहरू के हुन्छ त भन्दाखेरि 3 डिजिट अड नम्बर हुन्छ। यो राख्नको लागि हामीसँग कतिवटा छ त भन्दाखेरि 3टा तरिका छ। मानव लास्ट डिजिट मैले के भयो त भन्दाखेरि 5 भयो। अब त्यो भइसकेपछि अब अब त्यसपछि यो फर्स्ट पोजिसनमा राख्नको लागि हामीसँग कतिवटा डिजिट बाँकी रह्यो त भन्दाखेरि चाहिँ 1 2 3 4, चारवटा बाँकी रह्यो, किनकि फर्स्ट पोजिसनमा के छ भन्दाखेरि 0 राख्न पाइएन, ठिक हो। त्यसै गरी अब यो पोजिसनमा राख्न हामीले कतिवटा बाँकी रह्यो त भन्दाखेरि चाहिँ जस्तै अगाडि 3 राखियो भने अब चाहिँ हामीसँग कति छ 0 राख्न पाइयो भने चाहिँ 1 2 3 4वटा राख्न पाइयो भनेपछि टोटल कति छ, टोटल कति भयो त भन्दाखेरि 4 into 4 into 3, total equals to 4 into 4 into 3 भयो, इक्वल्स टु 48 भयो। अब अड नम्बर त निकालियो नि, त्यसैपछि अब इभन नम्बर निकाल्नु पऱ्यो। कतिवटा इभन नम्बर भन्छ नि त भन्दाखेरि मेथड 1 कति छ, total even number equals to total कति छ, टोटल पोसिबल नम्बर माइनस कति छ त टोटल अड नम्बर निकाल्न पऱ्यो। कतिमा त भन्दाखेरि 3 अङ्कको डिजिटमा। भनिसकेपछि यो हाम्रो यतापट्टि छ 3 डिजिटको पोसिबल नम्बर निकाल्न पऱ्यो। अड नम्बर त माथि निकालिसकेको छ, 0 1 2 3 कति छ 4 0 1 2 3 3 4 5 भयो भनेपछि फर्स्ट पोजिसन राख्नलाई हामीसँग कतिवटा छ त भन्दाखेरि 5वटा छ, किनकि यसमा 0 राख्न पाइएन। 5 भनिसकेपछि एउटा डिजिट घटिसकेपछि अब कतिवटा रह्यो त भन्दाखेरि चाहिँ अब 0 राख्न पाइयो। 0 पनि राख्न पाएपछि 5 भयो, 5 इन्टु 5 इन्टु यसमा कति भयो 4 भयो, equals to 5 into 5 into 5 into 5 into 4 minus total odd नम्बरहरूको 48 भयो, इक्वल्स टु 5 5 25 4 400 माइनस 48 भनेको 52 भयो डाइरेक्ट। त्यसपछि टोटल इभन नम्बर कतिवटा भन्दो रहेछ नि त भन्दाखेरि 52वटा। मेथड 2 के छ त भन्दाखेरि हाम्रो 1 2 छ 0 1 2 3 4 5 नम्बर छ, हामीसँग 3 डिजिट नम्बर छ। भनिसकेपछि के भयो त भन्दाखेरि लास्ट डिजिट के हुनु पर्यो त भन्दाखेरि हामीले इभन नम्बर निकाल्दैछौँ भने लास्ट डिजिट के हुनु पर्यो त भन्दाखेरि इभन हुनु पर्यो। लास्ट डिजिट इभन भन्नाको मतलब 0 हुनु पर्यो अथवा 2 हुनु पर्यो अथवा 4 हुनु पर्यो। यसमा के भयो त भन्दाखेरि मैले यसलाई दुई भागमा डिभाइड गरेँ, 2 or 4 मा भाग गरेँ र एउटा 0 मा भाग गरेँ। यदि लास्ट डिजिट कति छ यसमा 0 or 2 or 4 भयो। यदि लास्ट डिजिट के छ त भन्दाखेरि कति छ त भन्दाखेरि लास्ट डिजिट यदि 0 हुन्छ भने लास्ट डिजिट कति छ डिजिट हुन्छ भने यसमा हामीले कतिवटा डिजिट राख्न पाइयो त भन्दाखेरि चाहिँ 1 2 3 4 5वटा राख्न पाइयो। तर यदि लास्ट डिजिट कति छ 2 or 4 मध्ये एउटा कुनै भयो भने के भयो त भन्दाखेरि अब यसमा राख्नको लागि हामीसँग कतिवटा मात्रै डिजिट बाँकी रह्यो त भन्दाखेरि चाहिँ कति 4वटा मात्रै बाँकी रह्यो, किनकि फर्स्ट पोजिसनमा 0 राख्न पाइँदैन भनिसकेपछि यसले स्पष्ट के भन्यो त भन्दाखेरि चाहिँ दुईवटा केसहरू हुँदो रहेछन्, एउटा केसबाट यो सल्भ हुँदैन भन्यो। मेथड 2 मा भनेपछि केस 1 के भयो त भन्दाखेरि 2 केसेस पोसिबल भयो भनिसकेपछि के भयो त भन्दाखेरि केस 1ले के भन्यो त भन्दाखेरि लास्ट डिजिट यदि 0 छ भने 0 0 1 2 3 4 5 लास्ट डिजिट यदि 0 छ भने हामीले फर्स्ट पोजिसन राख्नको लागि कतिवटा छ त भन्दाखेरि 1 2 3 4 5वटा छ भनेपछि 5वटा छ। त्यसपछि अब यतापट्टि लास्टमा 0 राख्नलाई एउटा एक तरिका भयो। यदि 0 राखिसकेपछि फर्स्ट पोजिसन राख्नका लागि कति छ 5वटा भयो र अब यो पोजिसनमा राख्नका लागि कतिवटा बाँकी रह्यो त भन्दाखेरि 4वटा बाँकी रह्यो, equals to 5 into 4 into 1। Total कति छ लास्ट डिजिट 0 भयो कति नम्बर बन्छ भन्दा 5 into 4 into 1 5 4 20 भयो। केस 2 अरे last digit 2 or 4, last digit 2 or 4, last digit 1 2, last digit 2 or 4, 2 or 4 हुनको लागि हामीसँग कति छ त भन्दाखेरि कतिवटा तरिका भयो त भन्दा दुईवटा भयो। भनेपछि last digit 1 2 3 4 5 अरे लास्ट डिजिट 2 or 4 राख्ने हो भने फर्स्ट डिजिटमा कतिवटा राख्न पाइयो त भन्दाखेरि कति 4वटा राख्न पाइयो। भनिसकेपछि के भयो त भन्दाखेरि चाहिँ किनकि 0 राख्न पाइएन। अब 0 2 मानौँ त्यो कति छ, त्यो डिजिट के हो त भन्दाखेरि 3 हो भनिसकेपछि अब यसमा राख्नको लागि त कतिवटा बाँकी रह्यो त भन्दाखेरि चारवटा बाँकी रह्यो, किनकि यसमा 0 राख्न पाइयो। केस टोटल कति भयो त भन्दाखेरि 4 into 4 into 2, total equals to 4 into 4 into 2 equals to 4 4 जा 16, 2 जा 32 भयो। सो टोटल इभन नम्बर कति हो त भन्दाखेरि total even number equals to 20, यो 20 भयो प्लस यो 32, 20 plus 32 equals to यताबाट पनि कति आयो त भन्दाखेरि 52 भयो। कन्सेप्ट बुझेपछि जुनसुकै मेथडबाट पनि गर्न सकिँदो रहेछ। अब एउटा कन्सेप्ट अथवा यो जुन चाहिँ कुरा युज गर्न लागिरहेका छौँ के हो त भन्दाखेरि यसमा यतापट्टि हेर्ने हो भने के भइरहेको छ त भन्दाखेरि चाहिँ यस्तो मल्टिप्लिकेसनहरूमा जस्तै आएको छ 4 into 3 into 2 into 1 यस्तो आएको छ भनेपछि लगातार यस्तो मल्टिप्लिकेसन 4 into 3 into 2 into 1 यस्तो आएको छ। यी 5 into 4 into 3 into 2 into 1 भनेपछि कति छ, 5बाट 1सम्म लगातार मल्टिप्लाई भएको छ र एक एक घटेर भइरहेको छ। भनिसकेपछि के भएको एउटा के कन्सेप्ट छ त भन्दाखेरि चाहिँ यसलाई सर्टकटमा ल्याउनको लागि हामीसँग के छ तरिका त भन्दाखेरि चाहिँ फ्याक्टोरियल नोटेसन। फ्याक्टोरियल नोटेसनले के भन्छ त भन्दाखेरि चाहिँ the continued लगातार continued product of first n natural number denoted by n को factorial or n को factorial and n को factorial के हुन्छ त भन्दाखेरि 1 into 2 into 3 into 4 into dot dot कति कतिसम्म छ भन्दाखेरि n सम्म। यसलाई उल्टो तरिकामा लेख्नु पर्यो भने, यसलाई रिभर्स अर्डरमा लेख्नु पर्यो भने n into n minus 1 into n minus 2 कतिसम्म त भन्दाखेरि इक्वल्स टु के कतिसम्म त भन्दाखेरि 3 2 into 1 भनेपछि 1 into 2 into 3 गर्दै कतिसम्म त भन्दाखेरि n सम्म इक्वल्स टु के हो त भन्दाखेरि n into के हो त भन्दाखेरि n minus 1 को फ्याक्टोरियल, किनकि n minus 1 factorial भनेपछि 1बाट n minus 1 सम्म कतिसम्म मल्टिप्लाई गर्ने n minus 1 को फ्याक्टोरियल भनिन्छ डेफिनेसन अनुसार। Where n belongs to natural number including 0 only भयो। अरू नम्बरहरूको लागि चाहिँ फ्याक्टोरियल डिफाइन्ड हुँदैन, जस्तै फ्र्याक्सनहरूको लागि फ्र्याक्सनल नम्बर 3/5 2/3 यस्तोको लागि यो डिफाइन हुँदैन। त्यसै गरी नेगेटिभ नम्बरको लागि पनि के हुन्छ त भन्दाखेरि फ्याक्टोरियल डिफाइन्ड हुँदैन। भन्न खोजेको मतलब एन के हुनसक्छ त भन्दाखेरि चाहिँ नेचुरल नम्बर हुनसक्छ र 0 पनि हुनसक्छ भनेर भनेको लागेको छ। फर इक्जाम्पल हेरौँ त, इक्जाम्पल हेर्ने हो भने सबभन्दा पहिला छ 5 को फ्याक्टोरियल। 5 फ्याक्टोरियल भनेको के हो त भन्दाखेरि 5 into 4 into 3 into 2 into 1, 5 4 जा 20, 20 3 जा 60, 2 जा 120, 120 भयो कि भएन। त्यसै गरी 4 को फ्याक्टोरियल निकाल्न पऱ्यो भने 4 into 3 into 2 into 1, 4 3 जा 12, 12 2 जा 24 भयो। त्यसै गरी 3 को फ्याक्टोरियल निकाल्न पऱ्यो भने चाहिँ 3 into 2 into 1, 3 2 जा 6 भयो भने अब आएर त्यसै गरी 2 को फ्याक्टोरियल निकाल्न पछि 2 इन्टु 1 भयो इक्वल्स टु 2 इन्टु 1 भनेको 2 भयो। त्यसै गरी छ 1 को फ्याक्टोरियल भनेको के हो त भन्दाखेरि 1 भयो। त्यसै गरी 0 को फ्याक्टोरियल इक्वल्स टु कति हुन्छ त भन्दाखेरि 1 हुन्छ। यो कसरी भयो त भन्दाखेरि यो प्रुफ जस्तो एउटा के दिएको छ बुकमा, we know के हो त भन्दाखेरि n को factorial equals to n into एक घटेर n minus 1 को factorial, put n equals to के हो त भन्दाखेरि 1 भयो। सो 1 को फ्याक्टोरियल इक्वल्स टु 1 को factorial equals to 1 into 1 minus 1 को फ्याक्टोरियल, 1 माइनस 1 को 0, 1 को factorial equals to 1 into 0 को फ्याक्टोरियल भयो। सो 0 को फ्याक्टोरियलको भ्यालु के हुन्छ त भन्दाखेरि 1 हुन्छ। त्यसै अब अर्को के छ त भन्दाखेरि 7, जस्तै म कसैले 7 को फ्याक्टोरियल निकाल भन्यो भनेपछि कति यो कति हुन्छ 7 इन्टु 6 को फ्याक्टोरियल लेख्न पाइ पाएन, equals to 7 into 6, 7 into 6 into 5 into 4 को फ्याक्टोरियल भयो, equals to 7 into 6 into 5 into 4 into 3 Into 2 into 1 equals to कति हुन्छ त भन्दा सबैको भ्यालु बराबर कति हुन्छ त 7 into 6 into 5 into 4 into 3 into 2 into 1 equals to 5040। यसको लागि के हुन्छ त भन्दाखेरि चाहिँ क्यालकुलेटरमा पनि यसको फ्याक्टोरियल साइन हुन्छ। यस फ्याक्टोरियल साइन हान्नको लागि पहिला सुरु जस्तै सेभेनको फ्याक्टोरियल निकाल्न पऱ्यो भने सेभेन इन्टु कति छ सिफ्ट अनि त्यो एक्सक्लामेसन साइन कति छ एबिसीमा छ, क्यालकुलेटरमा हेर्ने हो भने कति छ एक्स इन्भर्सको ठाउँमा छ भने सेभेनको फ्याक्टोरियल, क्यालकुलेटरमा कति छ त भन्दाखेरि एक फर्स्ट सेकेन्ड थर्ड फोर्थ रोमा एक्स इन्भर्सको ठाउँमा एक्स अनि एक्सक्लामेसन साइन जस्तो छ त्यो फ्याक्टोरियल। सेभेनको फ्याक्टोरियल इक्वल्स टु 5040। त्यसै गरी अब कसैले फिफ्टिनको फ्याक्टोरियल निकाल भने कति हुन्छ त भन्दाखेरि फिफ्टिन इन्टु फोर्टिन इन्टु कति छ थर्टिनको फ्याक्टोरियल पनि लेख्न पाइयो, इक्वल्स टु फिफ्टिन इन्टु फोर्टिनको फ्याक्टोरियल पनि गर्न पाइयो। यसरी हिसाब किताब क्यालकुलेसन गर्न पाइयो। अब चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दाखेरि अर्को टपिक पढ्छौँ।